ढुङ्गालाई भन्दै थिएँ है, हामी प्रार्थना गर्दै गर्दा आज मण्डलीमा भएका कुराहरू जति पनि विषयहरू हामीले पाइरहेका थियौँ, त्यो कुरोलाई निहाल्दै गर्दाखेरि आज यो वचन जुन मैले लिएर आएको थिएँ त्यसलाई पनि त्यो कुरो छोएको मैले पाइरहेको थिएँ। अनि मलाई कन्फर्मेसन के भयो भन्दाखेरि परमेश्वर साँच्चै नै तपाईँहरूको मण्डलीप्रति चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ। आमेन। परमेश्वरको योजना यो मण्डलीलाई लागि राख्नु भएको छ भन्ने कुरो मैले त्यहाँ पाइरहेको थिएँ। हुन्छ, समयलाई मध्यनजर राखेर हामी सिधै वचनमा जानेछौँ। यसको लागि म छोटो प्रार्थना गर्न चाहन्छु। परमप्रभु, म तपाईँलाई धन्यवाद दिन्छु, यो सुन्दर समय तपाईँले हामीलाई दिनुभएको छ। यो वचन स्वयं तपाईँ हुनुहुन्छ नि, तपाईँको नै वचन हो। अनि हामी सबैजना यहाँ तपाईँले बाइबलमा दोस्रो कोरिन्थी खोल्नु सक्नुहुन्छ। त्यहाँनिर दोस्रो कोरिन्थीको जब हामी 1 अध्याय होइन, तपाईँले निकाल्नुहोस्, तपाईँले दोस्रो कोरिन्थी, सेकेन्ड कोरिन्थियन मण्डलीको बुकको 1देखि हामी जब 20देखि जब त्यहाँ पढ्छौँ, कसैले पाउनुभयो भने पढ्नु सक्नुहुन्छ है।
किनकि परमेश्वरका सबै प्रतिज्ञाहरू उहाँमा हो हुन्छ, यसै कारण उहाँद्वारा परमेश्वरका महिमाको निम्ति हामी आमेन भन्छौँ।
आमेन भन्छौँ है। 22, 22, 20देखि 22, 20 टु 22।
22 है। तर हामीलाई तिमीहरूसँग ख्रीष्टमा दरिला पर्नुहुने र हामीलाई अभिषेक गर्नुहुने परमेश्वर नै हुनुहुन्छ। उहाँले हामीमाथि आफ्नो छाप लाउनु भएको छ र हाम्रो हृदयमा
बैनाको।
बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ।
आमेन, आमेन, आमेन। यहाँनिर म 22 अध्यायलाई अझै स्ट्रेस दिइरहेको छु। 22 अध्यायलाई जब हामी पढ्दै गर्दाखेरि यहाँनिर के पाउँछौँ भन्दाखेरि एउटा कुरो यहाँ हामी भनेको पाउँछौँ। त्यो चाहिँ के हो भन्दाखेरि हामीमाथि चाहिँ उहाँले के अरे स्वामित्वको छाप लाउनु भएको छ भन्ने कुरोलाई आज हामी हेर्नेछौँ है। जुन छाप भन्ने कुरो चाहिँ, यो छाप भन्ने कुरोलाई म अलिकति तपाईँहरूको अगाडि यो कुरोलाई आज म ल्याउन गइरहेको छु। अनि साँच्चै एउटा इङ्ग्लिसमा मैले पढ्दै गर्दाखेरि चाहिँ सिल अफ ओनरसिप भनेर हामी पाउँछौँ एनआइभीमा है। अनि यो चाहिँ एउटा नेपालीमा आज ट्रान्सलेट गर्दा चाहिँ केमा पाउँछौँ, स्वामित्वको छाप भन्ने हामी यहाँ पाइरहेका छौँ। अनि अर्को नेपालीमा तपाईँले हेर्नु भने शब्दले हामीलाई के पनि त्यसलाई भन्न सक्छौँ भन्दा साझेदार होइन, एउटा छाप, एउटा साझेदार, तपाईँले मेरो साझेदार, अर्को चाहिँ के एउटा हिस्सेदार भन्ने कुरो हामी पाउन सक्छौँ है। नि त्यसको लागि चाहिँ आज हामीलाई चाहिँ के को छाप लागेको छ अरे, परमेश्वरले हामीमाथि चाहिँ स्वामित्वको छाप पनि मार्नु भएको छ भनेर भन्नुभएको छ है। अनि त्यहाँनिर अर्को इङ्ग्लिसमा हामी हेर्दै गर्दा चाहिँ पोजिसन भन्ने पनि हामी पाउन सक्छौँ। अनि त्यसलाई त्यहाँनिर हामी के भन्छौँ, लर्डसिप अनि टाइटल पनि भनेर हामी त्यो कुराहरू पाउन सक्छौँ। अनि यो 22 अध्यायले के भन्छ, परमेश्वरले तपाईँ अनि मलाई, हामी विश्वासीहरूलाई चाहिँ एउटा के लाउनु भएको छ अरे, छाप लाउनु भएको छ। अनि हामी चाहिँ छाप लागेका व्यक्तिहरू हो। आमेन। हामी साधारण व्यक्तिहरू, परमेश्वरबाट हामी छाप लागेका व्यक्ति हो भन्ने कुरा हामी पाइरहेका छौँ है। अनि त्यहाँ पनि हामीले जब पढ्दै गर्दा के अरे, बैनाको रूपमा आत्मा दिनुभएको छ भनेर भनेको छ होइन, एज अ डिपोजिट ग्यारेन्टिङ भनेर एनआइभीमा चाहिँ हामी पाउँछौँ है। त्यो छाप चाहिँ के को लागि भन्दा बैनाको रूपमा है। हामीलाई तपाईँहरूको गाउँतिर, हाम्रो गाउँतिर पहिला आउँथ्यो भने त हामी ब्याङ्कतिर जान्छौँ होइन, एउटा इन्स्टलमेन्टमा अलिकति डाउन पेमेन्ट भन्ने कुरा गरौँ न है। डाउन पेमेन्ट पहिला दिनु पऱ्यो, त्यहाँदेखि बादमा तपाईँले के गाडी किन्नु पऱ्यो तपाईँले त्यसलाई त्यो गर्यो। त्यो डाउन पेमेन्टको कुरा जस्तै हामी यहाँ पाउँछौँ क्या, डिपोजिट हाम्रो लागि नै पवित्र आत्माले परमेश्वरले चाहिँ डिपोजिट गर्नु भइदिएको छ अरे। आमेन।
आमेन।
ताकि आउँदो दिनहरूमा चाहिँ ग्यारेन्टीको लागि यो चाहिँ मेरो छोरा हो, परमेश्वरको छोरा हो, यो चाहिँ मेरो परमेश्वरको छोरी भनेर परमेश्वरले हामीले के गर्नुभएको छ अरे, छाप लगाएर चाहिँ हामीले के गर्नुभएको छ अरे, ग्यारेन्टी चाहिँ म बस्छु है भनेर भन्नुभएको छ अरे। आमेन। आज तपाईँ हामीले ग्यारेन्टी बस्नु गाह्रो पर्दैन, मान्छेले कोही आउँछ मेरो ग्यारेन्टी बसिदिनुहोस् न, कोही कोही यस्तो काम त हामीले गर्नु हुँदैन है।
आमेन।
हामी गभर्मेन्ट जब गर्ने झन् गर्नु हुँदैन, हामीले क्याची बाई नेक गर्छ भनेर हामी ग्यारेन्टी बस्नु मान्दैनौँ नि है। धेरैचोटि हामीलाई लोन चाहिन्छ, ब्याङ्कमा जानुको लागि हामीले के चाहिन्छ, हामीले मान्छेले ग्यारेन्टी बसिदिनुहोस् न भनेर हामी के गर्छौँ, डराउँछौँ। तर हाम्रो जीवनको ग्यारेन्टी चाहिँ को बस्नु भएको छ अरे, परमेश्वर बस्नु छ।
परमेश्वर।
आमेन।
आमेन। आमेन।
कति ठुलो हेर्नु, कति ठुलो हामीलाई प्रभुले माया गर्नुहुँदैछ भन्ने कुरा हामीले पाइरहेको छौँ। यो छापको विषयमा बोल्दै गर्दाखेरि पुरानो जब हामी पुरानो नियम हेर्छौँ, राजा महाराजाको पालामा हामीलाई थाहा छ है, उनीहरूले छापलाई युज गर्थे नि होइन। हामीले बाइबलमा पनि धेरै, म तपाईँलाई अहिले अगाडि लाँदैछु कतिवटा घटनाहरूलाई त्यो कुरोमा। अनि हामीले छाप राजा महाराजाहरूको पालामा चाहिँ के गर्थ्यो, छाप चाहिँ किन लाउँथ्यो भन्दा सुनिश्चित गर्नु लागि, यो चाहिँ मैले नै पठाएको हो भनेर है, यो चाहिँ मैले नै दिएको भनेर के गर्थ्यो, छाप लाउँथ्यो नि त। स्क्रोलमा छाप लगाएर लु फल्ना राजालाई यो मैले पठाएको भन्दा कसरी छाप लगाउने भन्दा त्यहाँनिर राजाको एउटा छाप लागेको हुन्थ्यो। यो एउटा राजाको छाप लागेको कारणले के गर्थ्यो त्यहाँनिर, ए पक्का फल्ना राजाले के अरे पठाएको रहेछ होइन, फल्ना राजा चाहिँ पठाएको रहेछ त्यहाँनिर हुन्थ्यो। अनि अर्को छाप लागेको अर्को एउटा तपाईँले के पाउनुहुन्छ भन्दाखेरि छाप चाहिँ एउटा सुरक्षाको प्रतीक पनि हो। आमेन। म जब होइन, म आर्मी ब्याकग्राउन्डमा जब म आर्मीमा थिएँ होइन, त्यहाँनिर हाम्रो क्युआरटी भन्थ्यो, त्यहाँनिर चाहिँ आर्मीको फन्ड्सहरू राख्थ्यो, आर्म्स एन्ड एमुनिसन राख्थ्यो।
आमेन।
त्यहाँनिर चाहिँ एभ्री डे नै होइन एउटा ड्युटी खटाइन्थ्यो। उसले चाहिँ बेलुका गएर चाहिँ त्यो गार्डसँग गएर चाहिँ ताला लगाएर चाहिँ छाप लाउने गर्थ्यो। हाम्रो आर्मीको छाप त्यसलाई त्यो ले कि लो लगाएर क्या त्यहाँ टक्कै छाप लाउने गर्थ्यो क्या। त्यसलाई।
छाप लाउने कुरा। जबसम्म छाप लाउँदैन अर्को ड्युटी एनसिएस आएर उसले के गर्थे, सुनिश्चित गर्थे सिक्योर छ कि छैन। अनि छाप भनेको चाहिँ एउटा के हो, सिक्युरिटी पनि हो तपाईँको जीवनमा। अनि त्यो छाप लागेको व्यक्ति को हो अरे? तपाईँ अनि म। आमेन।
आमेन।
बुझ्नुहुँदैछ यो कुरो? हामी छाप लागेको। अनि हामी बाइबलमा हेर्दै जाँदाखेरि म तपाईँहरूलाई यो कुरो समयको मध्यनजर राखेको कुरा म अलिक स्पिड गइरहेको छु। अनि बाइबलमा हामी हेर्दै जाँदा जब हामी पुरानो नियम हेर्छौँ नि, त्यहाँनिर के अरे पहिलो राजा 21 अध्यायमा तपाईँले पढ्दै गर्दाखेरि त्यहाँनिर कस्तो घटना पाउनुहुन्छ भन्दाखेरि नि रानी जिजेबेलको हामी पाउँछौँ नि है। उहाँ कस्तो हुनुहुन्थ्यो भन्नुहोस् त, अलिकति विकेट खालको थियो नि रानी जिजेबेल है। उहाँले चाहिँ के गरे, नाबोतको खेतबारीलाई के गर्यो, उसले त लोभ गर्यो, अर्काको खेतबारी लोभ गरेको छ उसले त्यहाँनिर। तपाईँले राम्रो पढ्नुहुन्छ भने रानीले मजाको लागि अर्काको खेतबारी त्यहाँनिर उसले के गर्यो, दिमाग चलायो, बुझ्नुहुँदैछ? दिमाग चलाएर उसले के गरेको छ, राजालाई आफ्नो हस्बेन्डलाई यताउति भनेर उसले के गरेको छ त्यहाँनिर, उसले उसको लागि यसो म पो आइडिया दिन्छु त। राजाले त उसको लागि के गर्छ, रानीले के भनेछ, तपाईँ सुर्ता नगर्नु, भरे बेलुका चाहिँ तपाईँको हातमा त्यो बाली दिन्छु भनेर रानी जिजेबेलले के गरेछ भनेर राजालाई फकाई फुस्लाई गरेर राजाको सिल छाप लगाएर चाहिँ गरेको छ, एउटा मर्डरको काम गरेको हामी पाउँछौँ। आहाबको सिल छाप युज गरेर चाहिँ नाबोतलाई त्यहाँनिर मारेर चाहिँ उसले त्यो खेतबारी के गरेछ, लिएको छ। बुझ्नुहुँदैछ नि त्यो कुरा हामी पाउँछौँ। एस्तरको पुस्तकमा जब पनि तपाईँले पढ्नुहुन्छ, एस्तर 8:8 पढ्दै जाँदाखेरि के गरेको छ, हामानलाई पनि त्यस्तै गरेको छ, गरेको छ, गरेको छैन? हामानले के गरेको छ, मोर्दकैलाई धुन्नको लागि चाहिँ राजाको के लगाएको छ त्यहाँनिर, सिल छाप लगाएको छ, औँठी, राजाको औँठी निकालेको छ। तपाईँले यसमा के गर्नु पर्दैन, मैले के देख्छु, तपाईँले सिर्फ स्ट्याम्प चाहिँ तपाईँको औँठी लगाइदिनुहोस् न भनेर त्यहाँनिर सुनिश्चित गराएको छ कि आज के अरे मोर्दकैको विरुद्धमा के गरेको छ, कुर्दी निकालेको छ भन्ने कुरा हामीले त पाउँछौँ है नि। त्यो छाप भन्ने कुरो चाहिँ साह्रै इम्पोर्टेन्ट कि धेरै हामीले यो छापलाई कस्तो प्रकारले युज गरिरहेका छ आजको दिनहरूमा। तपाईँ छाप लागेको व्यक्ति चाहिँ आज कहाँ गएर तपाईँले त्यहाँनिर के गर्नुहुन्छ, छाप लाउँदै हुनुहुन्छ भन्ने कुरा हामीले ठुलो त्यो कुरो चाहिँ चुनौती छ। धेरैचोटि परमेश्वरको छाप लागेका व्यक्तिहरू गलत ठाउँतिर हामी देखिरहेका हुन्छौँ, गलत कामहरू गरिरहेका पाइरहेका हुन्छौँ, गलत मान्छेहरूको अगाडि हामी त्यो कुरो गरिरहेका पाउँछौँ। आज यी व्यक्तिले पनि त्यो छापलाई के गर्यो, राजा भनेको एउटा छाप भनेको के एउटा रोयल कुरो हो नि त, तर उसले त्यो छापलाई के गर्यो, गलत काममा इस्तेमाल गरेर मर्डरको लागि इस्तेमाल गरिरहेको छ, कसैलाई लुट्नुको लागि त्यहाँनिर प्रयोग गरिरहेको हामी पाइरहेका छौँ। अनि यस्तो कुरो चाहिँ हाम्रो जीवनमा हुनु हुँदैन प्रिय। हामी परमेश्वरको स्वर्गीयको छाप लागेको व्यक्ति हो भने हामीबाट त्यो कुरो चाहिँ हुनु हुँदैन। We have to be very careful हाम्रो जीवनबाट हामीले के गर्दैछौँ, कसो गर्दैछौँ, हामी कहाँ जाँदैछौँ भन्ने कुरालाई हामीले एकदमै याद गर्नुपर्ने हुन्छ। कतै हामीले छाप लागेको व्यक्तिले गर्दा हाम्रो कारणले कसै मान्छे मरिपो रहेको छ कि, हाम्रो कतिवटा एक्सनले गर्दा कतै मान्छेको जीवनबाट कतै लुटपिट पो भइरहेको छ कि, हामीले धेरैचोटि त्यो कुरो भान हुँदैन नि है। तर आजको वचनले हामीले के भन्छ, हामी चाहिँ छाप लागेको व्यक्तिहरू हौँ। संसारको छाप होइन नि, स्वर्गीयको छाप लागेको व्यक्तिहरू कस्तो हुनुपर्छ, कस्तो प्रकारको हाम्रो जीवन हुनुपर्छ, हामी कसरी कस्तो प्रकारसँग मान्छेहरूसँग हाम्रो जीवन जिउने कुरा, उनीसँग वार्तालाप गर्दै गर्दा, उनीसँग बोल्दै गर्दा कतै हामीले उनीलाई आश्वासन पो दिइरहेका छौँ, उत्साह पो दिइरहेको छौँ, झन् निराशा पो बनाइरहेको छौँ कि। धेरैचोटि हाम्रो मुखबाट त्यस्तो कुरो हुँदैन, फलाको लागि त मैले बहुत प्रार्थना गरेँ, हुँदैन रहेछ, त्यो हामीले हाम्रोबाट नै नेगेटिभ निक्लेछ भने बिचरा त्यो सुन्ने व्यक्तिले कसरी इन्करेज पाउँछ त? हामीमा त्यो ठुलो चुनौती छ। धेरैचोटि हामी टेम्पटेसनमा लडिहाल्छौँ क्या, अर्काले के भनिन्छ हामी चाहिँ हो नि हो नि फला बहिनीको मुखमा कति हौ त्यस्तो कुरो भन्ने हुन्छ नि। त्यो कुरो भन्दा नि एउटा ग्रिकमा चाहिँ एउटा होइन ग्यारेन्टी, अघि त्यहाँ बैना भनिन्छ, ग्यारेन्टीको भन्छ। एउटा ग्रिक भाषामा चाहिँ ग्यारेन्टीलाई चाहिँ कस्तो प्रकारले लेखेको भन्दा एउटा इङ्गेजमेन्ट ल्याउनेलाई ग्यारेन्टी भनेर भन्छ ग्रिकमा चाहिँ क्या। जुन चाहिँ हामी इङ्गेजमेन्ट पहिला बिहाको जुन बिहा गर्दै हामी पहिला गर्छौँ हाम्रो क्रिस्चियनमा पनि होइन, हात बधाई भन्छ जस्तो ए पहिला इङ्गेजमेन्ट बादमा चाहिँ बिहा गर्छौँ नि त। अनि त्यो ग्रिकमा चाहिँ त्यसलाई पनि इङ्गेजमेन्ट रिङलाई पनि के भन्छ, एउटा ग्यारेन्टीको रूपमा लिइरहेको छ क्या। अनि परमेश्वरले हामीलाई एउटा के अरे इङ्गेजमेन्टको रिङमा पनि हामीले प्रभुलाई के भन्नु हामीलाई नियुक्त, त्यस्तै प्रकारले हामीलाई प्रभुले उ गर्नु भएको छ क्या। अनि हामीले चाहिँ के अरे त्यो रिङलाई चाहिँ होइन, अनि भनिन्छ कि है पवित्र आत्माले विश्वासीहरू, सुन्नुहोस् राम्रो सुन्नुहोस्, अनि भनिन्छ कि पवित्र आत्माले विश्वासीहरूलाई ख्रीष्टमा सुरक्षा र उद्धारका साथै पूर्ण आशिषको बैना दिनुहुन्छ। आमेन। आज परमेश्वरले चाहिँ परमेश्वरले चाहिँ हामीलाई के अरे विश्वासीहरूलाई चाहिँ के अरे ख्रीष्टमा सुरक्षा भनेको छ। मैले भने प्रोटेक्सन, सुरक्षा, त्यसको लागि चाहिँ आज उहाँले हामीले के गर्नुभएको छ अरे एउटा छाप लगाएर हामीले एउटा त्यो कुरोहरू दिनुभएको हामी यहाँ पाइरहेको छौँ। अनि साँच्चै नै आज हामी धेरैचोटि हामीलाई लाग्छ हामी ठिकै छ नि, मैले गरिरहेको छु, म चर्च आइरहेको छु त म गइरहेको छु, तर हाम्रो धेरैचोटि कतिवटा एक्सनले, कतिवटा हाम्रो पहिराइले पनि हुनसक्छ है प्रिय हो। मान्छेले हामीलाई हेर्दै गर्दा हामीलाई दुश्मन भन्नु जानु टाढो पर्दैन नि। हामी झन् इन्डिया जस्तो कन्ट्रीमा छौँ है, आज हामी माइनोरिटीलाई कति है एकदमै क्याचिङ ब्याक गरेर हामी पास्टरकोबाट हिजो हामी कतिवटा कुरो सुन्दै थियौँ यहाँनिर है, कति गाह्रो छ भन्ने कुरा, कति मान्छेहरू होइन आज नक्कल गर्ने कुराहरू हामी पाइरहेको छ, ताकि हामीलाई उनीहरूले तल टाल्नुको लागि गर्ने कुरा है। अनि यो कुरोलाई चाहिँ हामीले एकदमै मध्यनजर राखेर, इभन हामी चाहिँ स्पेसली लिडर्सहरू चाहिँ एकदमै हामी एकदम होसियारी हुनुपर्छ क्या। हामी लिडर्सहरूलाई चाहिँ हेरिरहेको हुन्छ क्या। अनि है कसैलाई कुनै झुन्डलाई नि, बोदेलको बारेमा मैले सुनेको थिएँ क्या, बोदेललाई यदि सम्पूर्ण झुन्डलाई मार्नु हो भने पहिला चाहिँ वीर बोदेललाई नै मार्नुपर्छ अरे क्या। किनकि त्यसलाई लाग्दाखेरि चाहिँ के त्यसले त्यो दुखेको कारणले गर्दा पनि त्यसको थुतुनाले पनि सबै अरूलाई पनि मारिदिन्छ अरे क्या। त्यसले गर्दा के भयो, सबै मऱ्यो क्या। अनि धेरैचोटि दुष्टले के गर्छ क्या, मण्डलीको लिडरहरू जो जो हुन्छ नि उहाँहरूलाई पनि टार्गेट गर्छ क्या। किनकि लिडर जब लड्छ नि मण्डलीले के गर्नु पर्छ, उनीहरू आफै लडेर जान्छ क्या। यो कुरोलाई हामीले एकदमै याद गर्नुपर्ने छ प्रिय। अनि मैले भन्दै थिएँ अनि एफिसी जब 4:30 हामी पढ्दा के भनेको छ भन्दाखेरि र परमेश्वरको पवित्र आत्मालाई सन्ताप नदेऊ जसद्वारा तिमीहरू उद्धारको दिनसम्म, के अरे उद्धारको दिनसम्म छाप लागेका छौ। कहाँसम्म अरे? उद्धारको दिनसम्म। जबसम्म तपाईँले उद्धार पाउनु हुँदैन नि त्यो छाप चाहिँ तपाईँको लगाएको छ। अनि त्यो छापलाई तपाईँले के गर्नुपर्छ, सुरक्षित पनि राख्नुपर्छ। धेरैचोटि हामीले अघि जस्तो छापहरू के गर्छ, कता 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 पुगाइपठाउँछ कि त्यहाँदेखि उद्धारको दिनमा प्रभु येशू ख्रीष्ट आउँदाखेरि खै छाप भन्दाखेरि त टाउको बनाएर कहाँ छोडेछ आमा लगामा छोडे कि है, है कसैसँग व्यभिचार गर्दा छोडे कि होइन, कसैसँग संसारको कुरोमा छोडे कि हामीलाई थाहा हुँदैन। छाप खोज्दा खोज्दा हुन्छ। अनि कसले बोकेर आउँछ? पास्टर मैले भनेको दुष्टले लिएर आउँछ। के त अस्ति तल यहाँनिर छोड्नु भएको थियो नि त्यो औँठी के इन्गेजमेन्ट औँठी भने नि अघि के त बिर्सिनु भएको, तपाईँ यस्तो खानु भएको थियो, अनि मैले ल्याइदिन्छु भने दुष्टले लिएर आउँछ नि। प्रभु बोल्ने के बोल्ने त, मैले त नानी तिमीलाई दिएको थिएँ, उद्धार दिनको लागि छाप त दिएको थिएँ, तर अब तिमीले त्यो त हराएछौ, के गर्नु? हौ त्यस्तो कुरोहरू हुन्छ क्या हाम्रो होइन। यहाँ पनि के भन्दैछ भन्दाखेरि पावलले नि मण्डलीलाई है उद्धारको दिनसम्म चाहिँ के अरे छाप प्रभुले लाउनु भएको छ होइन। यहाँसम्म एकदमै हामी पाउँछ कि मण्डलीलाई चाहिँ परमेश्वरले उद्धारको दिनसम्मको लागि चाहिँ छाप लाउनु भएको। मण्डलीलाई भनेको छ यहाँनिर, मण्डली भने तपाईँ हामीहरूलाई मैले एड्रेस गरिरहेको छु यहाँनिर। अनि वचनले एफिसी 4:30 पनि त्यही भन्छ, मण्डलीलाई चाहिँ सेल्भेसनको निम्ति चाहिँ आज उहाँले हामीलाई छाप लाउनु भएको त्यहाँ दिनसम्मलाई। त्यसको बादमा जब त्यहाँसम्म तपाईँ फेथफुल रहनुहुन्छ, तपाईँ कहाँ जानुहुन्छ? प्रभुसँग स्वर्ग जानुहुन्छ। त्यहाँसम्म चाहिँ तपाईँ के गर्नु पऱ्यो? होसियारी हुनु पऱ्यो। त्यो छाप चाहिँ हराउनु पनि सक्छ, त्यो छाप चाहिँ गलत ठाउँमा जानु सक्छ। यो छापले तपाईँले राम्रो पनि इन्फ्लुएन्स गराउन सक्नुहुन्छ, यो छापले तपाईँले नराम्रो पनि इन्फ्लुएन्स गराउन सक्नुहुन्छ। यो कुरोलाई हामीले याद राख्नु। ओके, अब अर्को उदाहरण हेरौँ न। मैले अहिले यहाँसम्म के बुझ्नुभयो भने हामी चाहिँ के लागेका छौँ अरे? छाप लागेका छौँ अरे। कसको छाप? स्वर्गीयको नागरिकताको छाप लागेको छ। यहाँसम्म बुझ्नुभयो। अब हेर्नुहोस् है, छाप लाउने व्यक्तिले छाप पनि छोड्छ है, सबै कुरोले छाप छोड्छ, विश्वास गर्नुहुन्छ होइन? अब कुनै ठाउँमा तपाईँ अब कहीँ एउटा जग्गामा जानुहुन्छ, त्यहाँनिर गाडी फोर व्हिलर गएको छ कि टु व्हिलर छ, केले चाल पाउनुहुन्छ? छापले चाल पाउनुहुन्छ। एउटा सिङ्गल लाइन छ, ए यहाँनिर बाइक गएको रहेछ भनेर छापले चाल पाउनुहुन्छ। अनि दुईवटा जग्गा ए यहाँनिर फोर व्हिलर चाहिँ हामी त्यहाँनिर बुट्टाखेरि जाँदै गर्दा हामीले ए यहाँ पिकअप पनि आएछ आउँदैछ, यहाँदेखि चाहिँ बाइक जान सक्दैन रहेछ भने हामी त्यो प्रकारले लगाइरहेका थियौँ क्या। सबै कुरोले छाप छोड्छ होइन। जब हामी हेर्छौँ होइन, जब यो हन्टरहरूलाई हेर्छौँ भने राम्रो हन्टर जब होइन, उनीहरूले उहिलेको जमानामा उनीहरू धनुकाँडले मार्दै गर्दा उनीहरूले के गर्थ्यो, छाप हेरेर चाहिँ मृगको छाप हो, यो मोदेलको हो, यो बाघको छाप चाहिँ तिनीहरूले छाप पछ्याउँदै पछ्याउँदै उनीहरूले के गर्थ्यो, हन्ट गर्थ्यो क्या होइन। आगोले छाप कसरी छोड्छ भन्दाखेरि डढेलो लागेपछि के भन्छ, कालले हुन्छ, के भन्छ, यहाँ डढेलो लागेछ, ए यहाँ खरानी देख्दा के कसरी आगो फुकेछ यहाँ, आगोले के छोड्यो, छाप छोड्यो। त्यसरी पानीले पनि छाप छोड्छ। राति सुत्दाखेरि भोलि बिहान उठ्दा हामी, म धेरैचोटि माथि सुत्दा बिहान उठेर यस्तो हेरेर तल सडक भिजिरहेको, ए राति पानी परेछ है, पानी परेको त मैले सुनेँ, तर के चाल पाएँ मैले पानी परेछ भनेर छापले। तपाईँ अनि हाम्रो जीवनले पनि छाप छोड्छ प्रिय हो। तपाईँ अनि हाम्रो जीवनले पनि छाप छोड्छ। तपाईँले भन्नुहुन्छ म त केही छुइनँ, म ठिकै छु, तर तपाईँलाई छापैको छापै छोडिरहेको हुन्छ, चाहे त्यो नेगेटिभ होस् चाहे त्यो पोजिटिभ होस्, चाहे राम्रो कुरोमा चाहे नराम्रो कुरोमा तपाईँले छापै छोडिरहनु भएकै हुन्छ। र त्यसै छापलाई चाहिँ कसैले के गरेको हुन्छ, हेरिरहेको हुन्छ, पछ्याइरहेको हुन्छ। बुझ्नुहुँदैछ नि मैले के भन्नु, पछ्याइरहेको हुन्छ होइन। अब मान्छेको चरित्रमा होइन त्यो कुरो छाप छ। मेरो सानो एउटा तपाईँलाई म एउटा कुरो के, मेरो जीवनकालमा जब पनि म होइन, म एउटा राई फ्यामिलीबाट बिलङ गर्छु। मेरो आमा सुब्बा हुनुहुन्थ्यो, मेरो बाबा राई हुनुहुन्थ्यो है। अनि राजेश सरले मलाई राम्रोसँग चिन्नुहुन्छ। म जब मेरो आँखा चिम गरेर म मेरो बाल्य अवस्थालाई सम्झिन्छु नि है, मूर्ति पूजक व्यक्तिलाई सम्झिन्छु नि, त्यहाँनिर मेरो म के पाउँछु भन्दाखेरि नि आमा र बाबुको मेरो दिमागमा सोच्दाखेरि झगडा परेको मात्रै आँखामा आउँछ क्या, किनभने उनीहरू झगडा मात्रै पर्थ्यो नि त है। बाबा मातेर आउनुहुन्थ्यो राति होइन, राति मातेर आउँदा होइन, बेलुका भएपछि बाबा मिस्त्री काम गर्नुहुन्थ्यो कार्पेन्टर, राति मातेर आउँदाखेरि घरमा झगडा गर्थ्यो क्या बाबाले, पुरा यस्तो खाएर आउँदाखेरि। अनि त्यो छाप चाहिँ सानोदेखि हामीले यस्तो टाटा रुम थियो हाम्रो होइन, यतापट्टि लडेको चाहिँ हुँदैन त, अब बाँच्ने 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 हुन्थ्यो, नाङ्लो हुन्थ्यो, त्यो भित्रमा पुरा त्यो क्या डर, एक प्रकारको फियर खालको छाप थियो क्या हाम्रो जीवनमा। अहिले पनि म आँखा चिम गरेर खोज्छु, बाउलाई सम्झिनु खोज्छु कि राम्रो कुरो ट्याक्कै आउँदैन, झगडै परेको मात्रै आँखामा आउँछ। त्यो छाप मेरो यहाँ बसेछ नि बाउले क्या। हुनु बाउले मलाई माया गर्थ्यो होइन, लुगा किनिदिन्थ्यो, कोही बेला मिठाईहरू किनिदिन्थ्यो, त्यो राम्रो कुरो पनि थियो नि त। तर मेरो दिमागमा के छाप बस्यो भन्नुहोस् त, बाउ मातेर आउँथ्यो, आमासँग झगडा गर्थ्यो। यस्तो घर भएको त हाम्रोमा त एउटा भाँचेको बाँगेको क्या, दुईजना बेलुका पर्थेछ, बिहान बाउको एक हप्तासम्म काममा नजाने भनिन्थ्यो आमाले क्या। आमा सुब्बा हो, त्यस्तै रिसाएर बाउ पनि राई, तमासा हुन्थ्यो। हामी त के गर्दा, हाम्रो काम चाहिँ झगडा हुन्थ्यो क्या, तैँले पुरा कुद्यो त्यो त बाजेकोमा घरि बोजूकोमा जाने, त्यहाँदेखि बेलुका बोलाउँदै आमा शान्त भएर क्या ए भन्दै बोलाउँदै गरेको हुन्थ्यो, यहाँ छ ए भन्दै हुन्थ्यो क्या गाउँको मान्छेले। त्यो छाप मेरो जीवनमा छोडेको छ। अनि हामीलाई के गर्थ्यो सानोमा, हामीलाई हाम्रो नाम एकवटा सुँगुर हाल्थ्यो क्या, नानाको नाम एउटा सुँगुर हो, मेरो नाम एउटा सुँगुर। त्यसलाई हामीले के गर्थ्यो, चारो काम सबै हाम्रो काम। स्कुल सुब्बा अहिले स्कुल सुब्बा हाम्रो चारो ठुलो हुँदैन, तर चारोको जब अलिक पछाडि अब बग्दै जानु थाल्यो क्या, त्यसरी हामीले चाहिँ आफ्नो त्यो सुँगुर चाहिँ कहिले काट्थ्यो भन्नुहोस् त, दसैँमा टक्क काटेर त्यसबाट लुगा किनिन्थ्यो हामी दसैँको लुगा। त्यसरी हाम्रो जीवन दिन्थ्यो क्या। अनि सुँगुरको त्यो कतिवटा कुरो चाडहरूको कुरो। अनि म चाहिँ सेजो खाएर हुर्केको क्या, सेजो चाहिँ बुझ्नुहुन्छ कतिजना सेजो बुझ्नुहुन्छ। म चाहिँ सेजो खाएर आमाले क्या सेजो दिन्थ्यो क्या, यत्रो यत्रोमा है मजाले मम्म गरेर ए आइज भनेर बोलाउँथ्यो। त्यहाँदेखि बटुकामा आमा आमा गुलियो कस्तो मिठो हुन्थ्यो सेजो खाएर। बादमा चाहिँ आमाले दिन्छ आफै, आमा भयो त उठ्यो त जाँड भयो हो, जाँड उठ्यो भने हामीले पछि बादमा त्यहाँदेखि बटुका लिएर क्या नाला त्यो सेजो खाएर हुर्केको क्या। हामी सानो सानो हुँदा पनि ज्यादा रुँदाखेरि आमाले के गर्थ्यो, तिन पानी एक बिचो टक्क खाएर सुत्थ्यो, त्यहाँदेखि आमा जान्थ्यो काम गर्नु, त्यहाँदेखि हामी सुतेको, आमा आउँदा पनि सुतेको सुतेको क्या। त्यस्तो प्रकारले चाहिँ म हुर्केको केटो हो क्या। त्यो प्रकार हाम्रो गाउँघरको त्यस्तै हुन्छ नि है लक्ष्मीमा, त्यो प्रकारको हुर्केको केटो। अनि त्यो छाप चाहिँ बाउको मेरो जब म सम्झिन्छु, जब म त्यो कुरो मेरो दिमागमा आउँछ है। रेस्लिङ डरलाग्दो हुन्थ्यो हाम्रो गाउँमा है, अहिले लक्ष्य पाला हुँदा हुन्थ्यो होइन, यता एउटा पोका परिरहेको हुन्थ्यो, त्यहाँ छुट्याउने, फेरि अर्को त्यहाँ पोका, त्यस्तो पुरा हाम्रो गाउँतिर त पुरा हुन्थ्यो, त्यहाँ उधौतिर त त्यस्तो अर्थी हुन्थ्यो है। अनि त्यो छापहरू चाहिँ आज है मैले भन्दै थिएँ, आज मेरो बाबालाई जब पनि म सम्झिन्छु होइन, उहाँले त्यो कुरो गरेकोले गर्दाखेरि अहिले उहाँ हुनुहुन्छ, आमा बितेर जानु पनि, अहिले पनि तल घरमा जान्छु, के छ कुरो सोधखोज गर्छु होइन, राम्रै छ बोलीचाली, प्रभुमा आउनु भएको छैन, तैपनि जब म बाउको बारेमा सम्झिँदाखेरि मेरो दिमागमा त्यही प्रकार आउँछ। एउटा घटनालाई म तपाईँहरूलाई राख्न चाहन्छु है। एउटा यस्तै परिवार, सुखी परिवार थियो, राम्रो परिवार थिएछ होइन, घरमा सबै कुरो मिलेको होइन, एउटा छोरा थिएछ अनि स्वास्नी बाउ थिएछ। अनि बाउ चाहिँ यस्तो होइन मद मदिरा पिउने, तर उसलाई घरमा चाहिँ एकदम उसलाई घरमा पिउँथेन रहेछ है, घरमा चाहिँ एकदम गुड ड्याड होइन, टक्क आउँदैछ, टाइममा अफिस आउँदैछ, ठिकै छ, नानीलाई माया गर्दैछ, बुढीलाई सबै कुरो ल्याभिस एभ्रिथिङ होइन, दामी छ। तर लुकी लुकी चाहिँ कहाँ जाँदैछ भन्नुहोस् त, त्यस्तो खानु खाँदैछ। अनि एक दिन त ढिलो आयो बाबा होइन, तर बाबा त कहाँ गयो भनेर आमा चाहिँ भन्दा चाहिँ छोराले के भनेछ, म बाबाले हेरेर आउँछ, म त कहाँ जान्छु नि, होइन म जान्छु नि भन्दा भरे छोरा त्यो ठिक्कै त्यही दोकानमा पुगेछ। केटाहरूसँग साथीहरू बसेर अब गेट टुगेदर गरेर त बाउ छ होइन, त्यहाँ पुग्दाखेरि चाहिँ बाउ त छक्कै पऱ्यो, अब सक भयो होइन, बिचरा बाउले जति सक्दो अब छोरालाई इन्फ्लुएन्स नपरोस् होइन, छोरालाई चाल नपरोस् भनेर बिचरा बाउले पनि राम्रै गरेर अब खाने बानी त्यो गरे नि, तर छोरा त्यहाँ टुप्लेको त बाउ त सक भएछ। खतरा छोरा घरमा गएर के भयो, कसरी नानी तैँले कसरी चाल पाइस् भन्दा, बाबा तपाईँको पाइला हेर्दै आएँ नि भनेर, पाइला हेर्दै हेर्दै गएको छ क्या। अनि हामीलाई पनि पछ्याउने कुरो छ क्या हाम्रो, तपाईँले लुकाउनु पर्दैन नि, पछ्याइहाल्छ क्या हामीलाई।
Yes.
अनि तपाईँले राम्रो काम गर्नु त्यसलाई पनि पछ्याउँछ। मैले अघि भने नि गुड थिङ या ब्याड दुईवटा कुरोलाई चाहिँ हामीले छाप छोडेको हुन्छ, अनि त्यसलाई चाहिँ पछ्याउने व्यक्ति हुन्छै हुन्छ है। अनि यो बाउले त छोरालाई त भनेको थिएन, इभन फ्यामिली आमा बुढीलाई पनि भनेको थिएन होला, तर कसरी त्यो छोरा टक्कै त्यहाँ पनि भन्दा छोराले बाउको चिन्छ नि त छाप, त्यो छाप पछ्याउँदै चाहिँ ठिक्कै त्यो दोकानमा पुगेको छ है। त्यो होसियार पर्ने कुराहरू एकदमै हामीले, मैले भने छाप छोड्छै छोड्छ तपाईँको जीवनमा है, छाप छोड्दै छोड्छ है। अनि बाइबलमा हेर्नुहोस् है, अब एउटा बाइबलको घटना जब पनि हेर्छु, उत्पत्तिमा जब पनि हेर्छु है, 12 अध्यायमा तपाईँले पढ्नुहुन्छ नि, त्यहाँनिर एउटा घटना तपाईँले भन्नु के हुन्छ, अब्राहम होइन सारा होइन, सारा त्यसलाई सारा त्यसलाई सारा भएको होइन, सारा है। मैले 12 अध्याय 11-17 मैले त्यहाँनिर हेर्दैछु, तपाईँले हेर्नु सक्नुहुन्छ। त्यहाँनिर अब्राहम साराको एउटा घटना भयो। जब उनीहरू होइन मिश्रमा पस्दै थिए नि, जब उनीहरू होइन मिश्रमा पस्दै गर्दाखेरि के भएको छ भने त फिरौनको अगाडि चाहिँ के गरेछ अब्राहमले, के भनेछ, सारा अब हामी यहाँ बस्दैछौँ है, तिमीले एउटा काम गर, तिमी त कस्तो राम्री छौ हो, तिमी त कस्तो राम्री छौ, अब यिनीहरूले तिमीलाई देख्दा तिमी राम्रो देखियो भने त मलाई मार्छ होला, तिमीलाई बुढी के छ, तिमी मेरो हामी दाजु बहिनी भन ल भनेर भनेको छ त्यहाँनिर। राम्रो पढ्नु त्यहाँनिर दाजु बहिनी भन ल भनेर, ल ल त्यसो गरेर उनीहरूले त्यहाँनिर त्यस्तो गरेर है। त्यसको कति अब होइन अब्राहमको पालोको कुरा गरेर त्यसको बादमा उत्पत्ति 26मा आउँदै गर्दाखेरि सुन्नुहोस् है, अघि गरे उत्पत्ति 12 अध्यायको मैले कुरा गरेँ। अब उत्पत्ति 26मा आउँदै गर्दा इजाकको पालोमा पनि के भएको छ, अब्राहमको छोरा इजाकलाई पनि एक्ज्याक्टली रिबेकालाई के भनेको छ, गरारमा बस्दै गर्दा पलिस्तीहरूको अगाडि के भनेको छ, सेम कुरो भनेको छ। रिबेका यहाँको होइन यो के अरे गरारका यो पलिस्तीहरूको अगाडि तिमीले मलाई तिम्रो दाजु भन्यौ न ल भनेर भनेको छ। सेम एक्ज्याक्टली त्यही कुरो फलो गरेको छ। सुन्नु, ढाँटेको छ भनौँ न, अब चिट गरेको छ भनौँ न होइन, ढाँटेको कुरो ढाँटेको छ भनौँ न। अनि यो कुरो सोध्नु त अब एउटा बाउको कुरा छोराले फलो गर्नु भनिदियो। अनि यदि अब्राहमले त इजाकलाई भनिदियो, छोरा आइज न तँलाई एउटा के होला भन्दाखेरि हामी यसरी आउँदै गर्दा मैले तेरो आमालाई त ऊ त मेरो बहिनी हो भनेर भन्यो, कसरी भन्यो होला अब्राहमले इजाकलाई? राम्रो कुरो थियो र उसले भन्यो भनेन, त्यो कुरो लुकाउनु कसरी गरेर, तर कसरी उसले फलो गरेको त इजाकले? जेनेरेसन भएर है, जेनेरेसनबाट त्यो कुरो सिकाउनु परेन है, हाम्रो जेनेरेसनले सिकाउनु पर्दैन। तपाईँले के गर्दैछ अटोमेटिकली आउँछै आउँछ, जेनेरेसन कर्स पनि आउँछ, जेनेरेसन ब्लेसिङ्स पनि आउँछ। यदि तपाईँले राम्रो काम गर्नुभएको छ जेनेरेसन ब्लेसिङ आउँछ, तर यदि नराम्रो काम गर्नु जेनेरेसन कर्स पनि बगेर आउँछ। प्रिय, हामी चाहिँ छाप लगाएको, हामीले छाप छोड्छौँ। We have to be very careful. अनि होइन आज मण्डलीलाई आज के भन्नु लाग्छ भन्दाखेरि आज बुवाहरूले तपाईँले कस्तो छाप छोड्दै हुनुहुन्छ तपाईँहरूको आउँदो पुस्ताको लागि? मण्डलीका आमाहरू तपाईँले कस्तो छाप छोड्दै हुनुहुन्छ आउँदो तपाईँको छोराछोरीको लागि? होइन, मण्डलीको अगुवाहरू तपाईँले कस्तो छाप छोड्दै हुनुहुन्छ तपाईँको मण्डलीको अगाडि? एउटा ठुलो चुनौती। मण्डलीका जवानहरू है, तपाईँले कस्तो छाप छोड्दै हुनुहुन्छ आउँदो भाइ बहिनीहरूको लागि? तपाईँलाई हेरिरहेको छ, तपाईँलाई पछ्याइरहेको छ। एउटा ठुलो चुनौती छ। यसले नै हाम्रो मण्डली के गर्छ, निर्धारित गर्छ कुन दिशामा जाने। अनि हामीलाई आज ठुलो कन्सर्न छ है, माथि हामी ठुलो मण्डलीमा छौँ, पास्टर अमरको बादमा कसले त्यो लेगेसीलाई कायम राख्ने है, जुन प्रकारले उहाँलाई फिल्डमा हामी फिल्ड गर्नुहुन्छ है। आज हामी जे पनि उभिएको छ उहाँको सुनाइबाट नै हामी पनि प्रेरित प्रोत्साहन पाएर यहाँसम्म आएको छ। आज त्यसको बादमा कसले त्यसलाई लेखेको छ? हामी चाहिँ पास्टर बुवाहरू छैन भने छ, चार पाँचजना छ, तर उहाँ जस्तो त्यो दर्शन भिजन, उहाँको जस्तो प्रार्थनाको जीवन, जुन प्रकारले उहाँले वचन पस्किनुहुन्छ हाम्रो अगाडि, हामी त्यसलाई सजिलैसँग दिन सक्छौँ। कुनै हामीलाई दिमाग चलाउनु पर्दैन थियो चलाउनु, तर सजिलैसँग उहाँले खुवाउनुहुन्छ क्या। त्यो प्रकारको खुवाउने हामीलाई लिडरसिपको हामी धेरै चिन्ता गरिरहेका छौँ। अनि त्यो कुरा आउँछ। अनि आउँदो दिनमा है जेनेरेसनमा हामीले धेरैचोटि के गरेको छ, लिड गरिरहेको हुन्छ है प्रिय, होइन? अब हुनसक्छ तपाईँले मण्डलीमा त इभन तपाईँको घरमा, गाउँ समाजमा मान्छेले तपाईँलाई हेर्दै गर्दा तपाईँले कस्तो प्रकारले उनीहरूलाई लिड गरिरहेको हुनुभएको छ, तपाईँको कर्मक्षेत्रमा होस्, तपाईँको मित्रहरूको अगाडि, अन्य मित्रहरूको अगाडि भन्नु भने कस्तो प्रकारले तपाईँ उनीहरूलाई लिड गरिरहनु भएको छ? आज एउटा ठुलो कुरो हामी पाउँछौँ होइन। कतै यहुदाले जस्तो हाम्रो छाप औँठी हामी साटेका त छैनौँ, एक्सचेन्ज त गरेको छ, बन्धक त राखेका छैनौँ। यहुदाले के गरेको छ थाहा छ? तामार है, आफ्नै बुहारी भनौँ है, सँग दुष्कर्म गर्दाखेरि केही नहुँदाखेरि मेरो यो सुनको छाप औँठी डोरी र लट्ठी बन्धक राख ल भनेर दिएको छ है। त्यहाँनिर बाइबल पढ्नुहोस्, म तपाईँलाई त्यो कुरो भन्दिनँ होइन। त्यहाँनिर के गरेर बन्धक राखेर भोलिपल्ट अझ म तिम्रो त्यसको बदला एउटा बाख्रा पाठा लिएर तेरो छुट्याउँछु ल भनेर गलत कामको लागि त्यो बन्धक राखेको हामी पाउँछौँ। कति हामीले पनि हाम्रो प्रभुले दिनुभएको अघि छाप लागेको औँठीहरू कहाँ कहाँ चाहिँ बन्धक राखेको छैन होला नि। भोलिको दिनमा त्यो खोज्दै आउँदाखेरि चाहिँ मैले अघि भने जस्तै त्यो कहाँ राखेको हुन्छ बोकेर आउँछ है तपाईँले बन्धक। हामीलाई थाहा छ यो कुरो घटना है। त्यो तपाईँले उत्पत्ति हो लेखिरहनु, उत्पत्ति 38मा तपाईँले पाउनुहुन्छ त्यहाँनिर है। त्यहाँ डोरी होइन, छाप औँठी, डोरी र लट्ठी चाहिँ के गरेको छ, बन्धक राखेको हामी पाउँछौँ। ओके, के को लागि भन्दा गलत कामको लागि त्यहाँ उसले त्यहाँ बन्धक राखेको हुन्छ है। ओके है। अनि हुनसक्छ है, आज हामीले पनि त्यो छाप औँठीहरू चाहिँ हुनसक्छ है, तपाईँले व्यभिचारको लागि पनि बन्धक राखिदिनु भएको, आफ्नो जीवन छाप लागेको जीवनको कुरा गर्दैछु मैले, औँठी होइन, त्यो बन्धक व्यभिचारमा पनि तपाईँले बन्धक राख्नु भएको छ कि मतवालीपनमा पनि बन्धक राखेर कतै है तपाईँले भोलि दिन्छु नि, आज दिनुहोस् न भनेर दुष्टसँग है, दुष्टको यो दोकानहरू भनौँ न यसलाई, अनि व्यभिचारको दुष्टको दोकान पाउनुहुन्छ, मतवालीपन है दुष्टको दोकान, त्यहाँ गएर दोकानमा आज त मेरो पैसा कि यो औँठी चाहिँ मलाई चाहिएको कि यो चाहिँ भोलि आएर लान्छु भने त्यो बन्धक राख्नु भएको छ कि। ठुलो चुनौती छ हाम्रो जीवनमा क्या। हामी धेरैचोटि है कतिवटा कुरा हामीले गर्नका लागि हामीले प्रभुलाई पनि हामी के गर्छौँ, एकछिन पछाडि बस्दै गर्नुहोस्, पहिला यो गरिहाल्छ कि तपाईँलाई हेर्छु नि भने त्यस्तो कुरा गर्छौँ क्या होइन। त्यो हो नि त यो कुरो। अनि त्यो कति लाजमर्दो भयो यो मान्छे है यहुदा। पछि उनी के भने यसलाई त ठुल्ठुलो कुरा गर्दै यहुदाले के ए कहाँ गयो त्यो बुहारी, यसलाई त मार्नुपर्छ भनेर आम्बो बिचरा है आफ्नो बुहारीलाई उसको त्यो भएको हुन्छ, कसै नहुँदाखेरि उसले प्रमिस गरेको हुन्छ सन्तान हुँदैन रहेछ भन्दाखेरि अर्को दिँदा भने, तर उसले नगर्दाखेरि त्यो स्त्रीले उसको सन्तानबाट आफूले त्यो व्यक्ति गर्दा तर उसले कस्तो लाज भयो यहुदालाई, त्यसलाई त मार्नुपर्छ ठुल्ठुलो कुरा गर्दै गर्दा चाहिँ टक्क लट्ठो यो चाहिँ तपाईँको कसै जसको त्यसको भनेर त्यो मान्छे के भएको छ, पानी पानी भएको छ। भोलिको दिन मान्छे गर्दा ठुल्ठुलो कुरा गर्दै गर्दा यस्तो गर्दै गर्दा सिंह धागोले त्यो छाप औँठी चाहिँ हजुर कस्तो लाग्यो भन्ने हुँदाखेरि तपाईँ कस्तो पानी पानी हुनुहुन्छ। एकदम याद गर्नुपर्ने कुरो हो हामीले है। हाम्रो क्रिस्चियन जीवन भनेको चाहिँ दामी जीवन हो कि जिउनु जाने भने चाहिँ एकदमै कम्प्लिकेटेड बनाएको क्या भनेको छ नि है। साँप जस्तो चम्को, कुकुर जस्तो सोझो हुन्छ। समयको अनुकूलतालाई जानेर चाहिँ कति बेला चम्को हुनुपर्ने, कति बेला सोझो हुनुपर्ने, त्यो चाहिँ हामीले क्यालकुलेट गर्नु सक्यो भने दामी जीवन हो क्या क्रिस्चियन होइन, ग्लोरियस जीवन हो क्या यो कुरा। यो कुरोलाई हामीले एकदम याद गर्नुपर्छ है। सो तपाईँ अनि मेरो कर्तव्य नै छाप लागेको चाहिँ के गर्ने त? मैले अहिले दुईटा कुरो मैले राखेँ। दुईटा कुरोलाई पहिला त हामी छाप लागेका हौँ बुझ्नुभयो, अर्को चाहिँ हामीले छाप छोड्छौँ भन्ने कुरो। अब हामी छाप लागेको व्यक्तिको कर्तव्य पनि त हो नि त, के चाहिँ गर्नुपर्ने भन्ने कुरोलाई हामी हेर्नेछौँ बाइबलमा है। जब हामी उत्पत्तिमा जोसेफको जीवनलाई हेर्छौँ नि, म साह्रै मनपर्छ यो केटोको जीवन है। जब हामी पढ्छौँ है जोसेफको उहाँको जीवन पढ्दै जाँदाखेरि त्यहाँनिर हामी हेर्दैछौँ, यो पढौँ यसलाई चाहिँ हामी कसैले है उत्पत्ति 41 अध्यायको तपाईँले पढिदिनु सक्नुहुन्छ। 41को 42 to 46 पढिदिनुहोस् न ल।
तब फारोले आफ्नो छाप औँठी आफ्नो औँलाबाट फुकालेर युसुफको औँलामा लगाइदिए र तिनलाई मलमलको लुगा पहिराइदिए र तिनको गलामा सुनको सिक्री लगाइदिए। 43 तिनलाई फारोले आफ्नो दोस्रो प्रसाक झै रथमा सवार गराए। मानिसहरू तिनको अघि अघि घोडा टेकेर झुके अनि झुक झुक भनी कराउँदै हिँडे। यसरी फारोले तिनलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिए।
आमेन, आमेन, आमेन। यहाँनिर 46मा म पढ्दैछु, अघि माथि है 42मा हेर्दै गर्दा हेर फारोले के दिएछ अरे? औँठी फुकालेर लगाइदिएछ अरे। सुन्दैछ है, परमेश्वरले हामीलाई के लगाइदिनु भएको छ अरे? औँठी। मैले अघि भन्दै थिएँ छाप लागेको औँठी लगाइदिनु भएको छ। अब औँठी पाएर के गर्ने काम भन्दैछु मैले। औँठी पाएपछि के चाहिँ गर्ने? औँठी त लगाइदियो। अनि यीशुको जीवनबाट हेरौँ न हामी के गर्नु पर्छ। यहाँनिर है जब हामी 46मा पढ्दै गर्दा त्यहाँनिर तपाईँलाई म एउटा कुरो भन्न चाहन्छु। सुन्नुहोस् है, डल्लै पढ्छु। मिश्रका राजा फिरौनको राज सेवामा नियुक्त हुँदा युसुफ 30 वर्ष पुगेका थिए। औ युसुफ फिरौनको सम्मुखबाट निस्केर सारा मिश्र देशभरि दौडाहा गर्न लागे। आमेन। प्रभुको छाप लागेको व्यक्ति चाहिँ के गर्नु पर्दो रहेछ? दौडाहा गर्नु पर्दो रहेछ सारा मिश्रभरि। तपाईँ छाप लगाएर दौडाइँदै हुनुहुन्छ कि बसिरहनु भएको छ एउटै ठाउँमा? युसुफ त छाप लगाएपछि दौडेको छ, ऊ त बसेको छैन, होइन? अब फिरौनको सम्मुखबाट निक्लेको छ नि, फिरौनको सम्मुखबाट निक्लेर, फिरौनको सम्मुख, फिरौन को छ त्यो? फिरौन भनेको एउटा रोयल फ्यामिली हो नि त। रोयल फ्यामिलीले उसलाई के बनाइदिएको छ? हिस्सेदार बनाइदिएको छ। रोयल फ्यामिली कस्तो लग्जरियस लाइफ थियो होला, तर उसले त्यसलाई हेरेन क्या। उसले आफ्नो लग्जरियस लाइफलाई त्यागेर निक्लेर दौडेको छ। उसले चाहेको म तपाईँसँग बस्छु, म कसैलाई खटाउँछु नि त भन्नु सक्थ्यो नि त। सेकेन्ड कमान्डर बनाएको थियो नि त उसलाई त। तर उसले के गर्यो? यो राजाको सम्मुखबाट निक्ल्यो, कम्फर्ट जोनबाट निक्ल्यो भन्ने खोजेको यहाँनिर। आमेन। अनि हामीले छाप लगाएपछि हामी के कम्फर्ट जोनबाट निक्लेका छौँ कि छैनौँ? होइन? धेरैचोटि हामी म प्रभुको दास, प्रभुको छोरा, म प्रभुको चुनिएका भन्छौँ, तर हामीले कम्फर्ट जोनमा छुन सकेकै हुँदैन। बिहानको निन्द्रालाई हामीले त्याग्नु धेरै गाह्रो पर्छ। यो कुरो मेरो जीवनमा भएको छ। म धेरैचोटि पढ्छु, प्रभु भोलिदेखि चाहिँ म गर्छु भने त्यो भोलि भोलि भन्दै आज भरे भोलि भन्दै मेरो गएको छ वर्ष क्या। साह्रो पर्छ एकैचोटि अप्लाई गर्नु, तर त्यो कुरोलाई हामी के गर्नुपर्छ? अप्लाई चाहिँ गर्नु छाड्नुपर्छ। आज भएन भोलि गर्छु, भोलि भएन गर्ने त हामी होइन नि त, पवित्र आत्मा त। आमेन।
Amen. Amen.
पवित्र आत्मा हामी गर्नु लगाउनु गर्छ। हामी हाम्रो दिमागले हामीले शरीरले सक्दैनौँ, हामी सक्दैनौँ भने सक्दैन। अहिले मैले मेरो शरीर सोचेर म यहाँ प्रचार गर्नु मेरो शरीरले सोचेको म सक्थिनँ। किनकि बाइबलको स्टुडेन्टहरू आएको छन्, कतिजना म्याडम पनि हुनुहुन्छ भनेर उहाँले भन्नुहुन्थ्यो कुनै के के कुनै कुनै 3 वर्ष के गरेँ के गरेँ, दिमाग कम पसेन क्या, के गराएको छ है। म पनि स्टुडेन्टै हो, हामीलाई थाहा छ, तर म चाहिँ के स्टुडेन्ट हो, पवित्र आत्मा पढ्दैछु। आमेन।
आमेन।
पवित्र आत्मा स्कुलमा पढ्ने स्टुडेन्ट हो। अनि मलाई अस्ति पास्टर रोदनको, त्यो रोदन, पास्टर रोदन होइन हाम्रो प्रमुखको, उहाँले भनेको कुरो चाहिँ मेरो यहाँ गाडेको छ क्या। म थियोलोजीलाई भन्दा नियोलोजीलाई चाहिँ ज्यादा थाहा पाउँछु क्या। यो नियोलोजी क्या, यो जब नियोलोजीमा जान्छ नि, थियोलोजी माथि कुरा हामी पाउँछौँ।
आमेन।
हो, थियोलोजी हामीलाई चाहिन्छ।
आमेन।
हामीले यो सोचले गर्दा हाम्रो एकदमै हाम्रो सोच्ने शक्ति यस्तो भास्ट भएको छ क्या पास्टर, एकदम राम्रो कुरो हो। अनि म तपाईँलाई इन्करेज गर्छु यसको बारेमा तपाईँले गर्नुहोस् क्या। हाम्रो 9 महिना कम्प्लिट हुन आँट्यो है, अब के कुरो जन्मन लागेको छ।
हालेलुया।
हामी हाम्रो सोचबाट पनि के कुरो जन्मन लागेको छ म विश्वास गर्छु।
आमेन।
अनि त्यो कुरो हामीले एकदम भएको छ, तर है त्यो कुरो मनपर्छ। अनि यहाँनिर के पाउँछु भन्दाखेरि फिरौन चाहिँ के भयो अरे, फिरौनको सम्मुखबाट चाहिँ युसुफ निक्लेर चाहिँ दौडा गर्न थाल्यो अरे, निक्ले अरे, कम्फर्ट जोनबाट निक्लेको छ है। अनि ऊ दौडेको, ऊ दौडेको, दौडेकै छ, उसलाई कन्सर्न छैन म कुन ओहदामा छु, मलाई फिरौनले कुन ओहदा दिनुभएको छ। धेरैचोटि हामी के हुन्छ, अलिकति माथि पाएपछि त्यो ओहदालाई नै हामी के हुन्छ पक्रेर बस्छौँ क्या। म त यो फल्ना भयो कहाँ, म त चेयर हुँदैन, म त मण्डली वृद्धि गर्नु ए छ नि, युथहरू छ नि होइन, मलाई त डिकन अर्डेन गरेको कहाँ, मेरो त्यो काम होइन नि। धेरैचोटि हामी त्यो ओहदालाई पक्रेर बस्छौँ क्या। प्रभु येशू ख्रीष्ट पनि परमेश्वरको पुत्र हो भने पनि म परमेश्वरको पुत्र हो भन्ने गर्नु नभएको सब, तर उहाँ गर्नु भएन क्या, चेलाको खुट्टा धोइदिनु भयो नि। यसो हेर्नुभयो, गुन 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 के गुण गर्दा भन्दा म ठुलो नि हौ, कहाँ म त अस्ति प्रभु थियो वर्णन गर्दा आइज त केटा भनेर सबलाई राखेर लात त भने खुट्टा धोइदिनु, सबजना चुप भएको क्या। त्यो नम्रतामा क्या, त्यो ह्युमिलिटीमा आउनु धेरै गाह्रो पर्छ क्या युथहरूलाई। जब पोजिसन बढ्दै जान्छ नि मान्छेको यहाँभित्रको कतिवटा कुरो त्यही लेभलमा हुँदैन, हामी झुक्नु सिक्नुपर्छ क्या। सर्भेन्टहुड भन्ने कुरा हराउँदै जान्छ क्या हाम्रो जीवनमा। यहाँ युसुफले त्यो गरेको छैन। सोच्नु न, सेकेन्ड राजाको दोस्रो पद सेकेन्डमा आउने मान्छेले चाहिँ के चाहिँ गर्नु सक्थ्यो? घमण्डले फुलिन्थेन होला। उसले त सबै कुरो त्यागेर, राजाको त्यो कम्फर्ट जोनबाट त्यागेर, उसको पोजिसनबाट त्यागेर ऊ त दौडा गर्न थालेको छ। कन्सर्न छ उसलाई त्यो देशमा अनिकाल लाग्न लागेको छ। कन्सर्न छ उसलाई परमेश्वरले उसको मुखबाट भविष्यवाणी बोलेको थियो, उसको जीवनमा उसले त्यसलाई प्रोटेक्ट गर्नु कन्सर्न छ क्या। अनि धेरै हाम्रो सेवाका हामीले धेरैचोटि के गर्छ, सेवाका पहिला त सेवाकामा निक्लिन्छु होइन, म यो गर्छु त्यो गर्छु, तर बिचमा जब हामी माथि बढ्दै जाँदा हाम्रो सेवाकाप्रतिको कन्सर्न घट्दै गएर हामी केमा फोकस गर्छौँ, हाम्रो ओहदामा। म त आज त्यो भएर यो हुनुपर्छ, त्यो हुनु, त्यो कुरो क्या, त्यहाँदेखि सर्भेन्टहुड हराउँदै जान्छ क्या। अनि बुझ्नुहुँदैछ नि, त्यो कुरो चाहिँ हामीले एकदमै याद गर्नुपर्ने हुन्छ है यो कुरोहरूलाई नि। Hallelujah, praise the Lord. Yusuf चाहिँ दौडा गर्न लाग्यो भन्छ। अनि युसुफ एली जस्तो बसेन अरे क्या। सामुएलमा पढ, तपाईँले सामुएलको पुस्तकमा युसुफ एलीको बारेमा पढ्दा एली के अरे नियमित ठाउँमा पल्टिराखेका थियो भन्ने पढेको पाउँछ क्या। अन्त अर्को ठाउँमा एली के अरे चौकीमा बसिरहेका थियो भन्ने पाउँछौँ। एली पनि छाप लागेको व्यक्ति त पुजारीको छाप लागेको व्यक्ति थियो एली, हेर्नुहोस् है। अनि एली चाहिँ के भयो अरे नियमित स्थानमा पल्टिरहेको पाउनुहुन्छ, चेयरमा बसिरहेको पाउनुहुन्छ। ऊ त्यहाँ पल्टेको कारणले गर्दा, ऊ त्यहाँ बसेको कारणले गर्दा वचन बिरलै सुनिन्थ्यो भनेको चाहिँ नष्ट हो। त्यति बेला समयमा तपाईँको जीवनमा, तपाईँको मण्डलीमा परमेश्वरको रेभलेसन किन आउँदैन भन्नुहोस् त? हामी पल्टिबस्छौँ नि त, कुद्नु मान्दैनौँ नि त। हामी बाइबलमा दौडिनु मान्दैनौँ, बाइबलमा हामी डिग आउट गर्नु मान्दैनौँ नि त, घोडामा हामी बस्नु मान्दैन। त्यही भएर हाम्रोमा के अरे वचनको कमी आउँछ। बिरलै प्रभु बोल्नुहुन्छ तपाईँसँग। तर जब युसुफ जस्तो दौड कुद्नु थाल्नुहुन्छ नि प्रभुको छाप आएपछि नि, तब त्यहाँदेखि कस्तो कुरो भएको छ तपाईँलाई थाहा छ, मैले भनिरहनु पर्दैन है। अनि उसले चाहेको भने उसले आफ्नो पोजिसनको के गर्नु सक्थ्यो भन्नुहोस् त? उसलाई त थाहा थियो नि त, अब उसको बाउलाई थाहा थिएन होइन, उसको बाउलाई थाहा थिएन कि उसको छोरा जीवित छ भनेर थाहा थिएन। किन के भने त भाइ मऱ्यो हाम्रो भनेर त्यो गरेर बाउ त अब मरेको थियो थाहा। तर जोसेफलाई थाहा थियो त मेरो फ्यामिली सँगै छ भनेर। उसले त्यो उसको रिसोर्सेसहरू युज गर्नु सक्थ्यो सक्थ्यो नि, राजाको सेकेन्ड भनेर रिसोर्स युज गर्नु सक्थ्यो, खोज्नु जानु सक्थ्यो नि त, अनि चेप्नु सक्थ्यो नि त आफन्तहरूलाई। हामी होइन कोही पोजिसन पोस्टमा आइदियो हामी चेप्छौँ चेप्छ आफन्त। हामी यो चाहिँ कहाँ पाउँछौँ भन्दा पोलिटिकलमा पाउँछौँ। अस्ति नै हामी त्यहाँदेखि कसको घरै गरेको त, कुनै के थुनुको घरे, को थुनुको के त फलासँग हिँड्छ ए लिङ्क भइहाल्यो क्या, चेपेको क्या त्यो ठुलो घर देखेर। हामी त्यस्तो हुन्छ क्या, पोजिसन पाएपछि आइज न पहिला मेरो काका मामा पहिला घर त्यहाँदेखि बादमा हेरौँ न, त्यस्तो मेन्टालिटी। तर उसले त्यहाँ वास्ता गरेको छैन। अल्दो उसको फ्यामिली थियो, उसको बाउ थियो, कस्तो माया गर्थ्यो बाउलाई, बाउले युसुफलाई। तर उसले खोज्नु पठाएन क्या। राजा एक ग्रुप केटाहरूले चाहिँ यसो एजिबिएस केटाहरूले चाहिँ पठाइदिउँ न खोज्नु भनेको भए सक्थ्यो राजाले, जाऊ घोडालाई जाऊ रथ लैजाऊ भन्नु सक्थेन। तर उसले कन्सर्नै छैन उसलाई, थाहा छ उसलाई, थाहा छ, तर उसलाई कन्सर्नै छैन। सोच्नु उसले त्यो कुरो गरेन कि हामी चाहिँ धेरै के गर्छौँ, अलिकति माथि भयो भने मेरो मामाको बहिनी पनि यसो सर भनेर हात जोडेर है यसो हेरिदिनुहोस् न भने त्यो कुरो गर्छ। उसले गरेन क्या। उसले आफ्नो भिजनलाई दर्शन लिएर ऊ के कुदेको कुदेको प्रभुले छाप लगाएको त्यो म चाहिँ कुद्नुपर्छ। प्रभुले छाप लागेको भए चाहिँ म चाहिँ सुत्नु हुँदैन, म चाहिँ कुद्नुपर्छ। जब म कुद्छु नि, तब त देशमा चाहिँ के कुरो हुन्छ। आमेन। यो कुरो त्यहाँनिर हामी पाउँछ। कति मजाको कुरो छ यहाँनिर है। अनि हेर्दा धेरैचोटि हामीले के गर्छ भन्नुहोस् त, हामी होइन, पास्टर हामीले चाहिँ प्रार्थना गरेर उहाँको छोरी बाहिर पढ्नु हुँदैछ होइन, प्रार्थना गरिरहनु भयो। यीशुको लागि बाउले प्रार्थना गरेको थियो होला? फेरि उसको दिमागमा के छ, ऊ त गयो, प्रार्थना गरेन नि उसको बाउले, कहिले प्रार्थना गरेन नि, तर पनि परमेश्वरले के गर्नुभयो, माथि पुगाउनु भयो। आमेन।
आमेन।
परमेश्वरले माथि पुगाउनु भयो। धेरैचोटि हामी कन्सर्न हाम्रो नानीहरू, मलाई पनि चिन्ता छ, अब छोरा पढ्दैछ, अब 27मा त्यसले आइसिएससी दिन्छ, त्यसको बादमा बाहिर पढाउनु पऱ्यो। मलाई पनि कन्सर्न छ क्या, हामी प्रार्थना गर्दैन, प्रार्थना, तर परमेश्वरको छाप लागेको व्यक्तिहरूलाई चाहिँ परमेश्वरले सुरक्षा दिनुहुन्छ। आमेन।
आमेन।
परमेश्वरको छाप लागेको व्यक्तिलाई परमेश्वरले त्यो ओहदामा पुगाउनुहुन्छ। किनकि स्टार्टिङ चाहिँ प्रभुले गर्नुहुन्छ नि, अन्त पनि उहाँले गर्नुहुन्छ नि। हामी बिचमा यसो यता सर्टकट लगाइदिन्छु क्या, यता पनि लामो यसो सर्टकट लगाइदिउँ न, हामी त्यो सर्टकट। तर परमेश्वरले चाहिँ सुरु गर्ने परमेश्वरले अन्त पनि उहाँले नै गर्नुहुन्छ। यो कुरो चाहिँ हामीले एकदम याद गर्नुपर्छ। अनि त्यसो हामी चिन्ता गरेबाट ला त्यो के खाला, त्यसले घरमा अन्डा बनाउनु पनि जान्दैन, चिया बनाउनु पनि जान्दैन, हामी चिन्ता हो, फिक्री। आमा, विशेष गरी आमा पार्टीहरू यतापट्टि तपाईँहरूले कस्तो चिन्ता गर्नुहुन्छ। हामी बाउहरू अलिकति बिन्दासै हुन्छु है, यस गर्छ एकाडा मान्छे हो, छोरी मान्छे गरेर खान्छ, कस्तो मजाले खाएर हुन्छ, हामी दिलासा दिनुहुन्छ। तर मेरो पनि श्रीमती त्यही हो, ला के गर्छ होला, यो गर्नु पनि जान्दैन, त्यो गर्नु पनि जान्दैन। र परमेश्वरको छाप लाग्यो भने परमेश्वरले के गर्नुहुन्छ त, माथि गर्नुहुन्छ। उसको चाहिँ चुनौती आएको थियो नि यीशुको जीवनमा, होइन? पोतिफर घरमा कस्तो केस भएको थियो, होइन? उसले त एक पनि फेरि पोतिफरलाई उसले जवाब फर्काएन नि। अझ उसकोमा अधिकार थियो कि मैले कसरी गरेँ भन्नु सक्नुहुन्थ्यो, तर एक शब्द बोलेन। किनकि उसलाई कसमाथि भरोसा थियो?
परमेश्वर।
उसलाई थाहा थियो कि मलाई बाहिर निकालेपछि पोतिफर होइन नि त, मलाई बाहिर निकालेपछि परमेश्वर हो, उसले के निकाल्छ भनेर त्यो थाहा भएको कारणले उसले जेलमा जानु पनि चुप लागेर गयो क्या। त्यस्तो कुरो हुन्छ। किनभने हामी अभिषेक जन, हामी छाप लागेको व्यक्तिहरूलाई चाहिँ यस्तो कुरो राखिदिनु भएको छ भनेर हामी यो कुरो पाइरहेको है। अनि है, हेर्नुहोस् है, मैले अघि छाप लागेको भन्ने कुराको, छाप छोड्ने कुरा भन्ने भने यो मण्डलीलाई हेर्दै गर्दा है, हामीले सबैजना गीता चिन्छ नि है, उहाँले यो भाटामोरमा एउटा छाप छोडेको छन्। एक दिन जब म यताबाट गाडी हामी जाँदै थियौँ, गीता आन्टी मसँगै हुँदा हामी हिमालयन राजदूतहरू प्रचार गर्न जाँदै थियौँ। आन्टीले होइन मसँग बोल्नु, नानी ऊदेखि माथिदेखि मैले डल्लै सुसमाचार प्रचार गरेको नि, मलाई बताउँदै जानुभएको थियो क्या। अनि अस्ति पनि हामी अमरसर गाउँबाट पनि कतिपल्ट सुनिपर्छ क्या, माथि एजीमा ठुलो मन्दिरमा एकजना आमा आउनुभयो, मलाई मैले नानी तपाईँको वचनले आज मलाई भोलिदेखि चाहिँ म गर्छु भनेर उहाँ जानुभयो भन्नु पऱ्यो क्या। त्यो छाप छोड्नु भएको छ कि यहाँनिर गीता आन्टीले है, उहाँ बसिरहनु भएको छ है, उहाँ त्यो छाप छोडेको छ क्या। अनि उहाँले हामीले गीता आन्टी भन्दाखेरि हामीले के कस्तो प्रकारको आदर आउँछ, कोही मण्डली खडा गर्ने, सुसमाचार सुनाउने होइन। अनि भोलिको दिनमा अब प्रभुलाई महिमा होस् होइन, हामी पास्टर सञ्जय पास्टर आमाको दर्शनको लागि धन्यवाद, एकदमै प्रभुलाई धन्यवाद। उहाँले बुट्टा खेतीमा सुरु गर्दैछ, भोलिको दिन त्यहाँनिर उहाँले के छोड्दैछ, एउटा छाप छोड्दैछ। यसको लागि बोलाएको प्रिय विश्वासीहरू, यसको लागि बोलाएको हामी छाप लागेको व्यक्तिहरू। अनि हामी एकदमै केयरफुल हुनुपर्छ। धेरैचोटि हामी छाप लागेको व्यक्तिहरू के गर्छौँ, छापलाई चाहिँ राखेर यता संसारपट्टि धेरै ध्यान गरेर आउने क्या, त्यो कुरोलाई मिस गरिपठाउँछ क्या। अनि एउटा व्यक्तिको कुरा म तपाईँलाई, एउटा व्यक्तिको बारेमा म तपाईँलाई भन्नु भने स्मिथ विगल्सवर्थ भन्ने एकजना महान प्रभुको दास हुनुहुन्थ्यो होइन। उहाँ चाहिँ हाम्रो एजीकै अन्डरमा उहाँले काम गर्नुभएको थियो। अनि उहाँको जीवनलाई जब म हेर्दै गर्दाखेरि उहाँ चाहिँ इङ्ल्यान्डको हुनुहुन्थ्यो। 1800 शताब्दीमा उहाँ इङ्ल्यान्डमा मिनिस्ट्री गर्ने व्यक्ति हुनुहुन्थ्यो होइन। अनि उहाँ चाहिँ एउटा गरिब केटो, गरिब केटो होइन, 7 वर्षको उमेरमा उहाँले के गर्नु, काम गर्नु थाल्यो। फ्याक्ट्रीमा वा कुनै पनि कुरोमा 7 वर्षको उमेरमा उहाँले के अरे काम गर्नु थालेको। अनि दिनमा उसले 12 घन्टा के गर्नु पर्थ्यो, काम गर्नु पर्थ्यो। विचार गर्नु त्यो बिगडाको मैले पृष्ठभूमि तपाईँलाई राख्दैछु होइन। अनि त्यस्तो काम गर्नुपर्ने व्यक्ति, तर बोजूबाट चाहिँ उसले इन्सपायर पाएको क्या। बोजू चाहिँ सायद प्रभुको होइन राम्रो हुनुहुन्थ्यो, उहाँले सिकाउनुहुन्थ्यो होला, प्रार्थना गरिरहेको देख्थ्यो होला। अनि बोजूबाट धेरै इन्सपायर पाएको त्यो व्यक्ति, त्यो स्मिथ विगल्सवर्थ चाहिँ। अनि बोजूले प्रार्थना गरेर उसको जीवनमा के कुरो भएर उसले प्रभुलाई होइन पछि प्रभुलाई ग्रहण गरेको। अनि उसको श्रीमतीले उसलाई के गर्थ्यो, बिचरा पढ्नु जान्थेन रहेछ होइन, बिहानदेखि काम गर्ने। बुढीले चाहिँ के गर्थ्यो, बाइबल पढाउँथेछ अरे यो व्यक्तिलाई, स्मिथ विगल्सवर्थ भन्दैछु है। यो व्यक्तिलाई बुढीले चाहिँ के गर्थ्यो अरे, बाइबल पढ्नु सिकाएछ अरे है। अनि जब 1907को होइन एउटा रिभाइभल मिटिङमा चाहिँ एउटा पवित्र आत्मा जब माथि आयो नि, तब उसको जीवनमा चाहिँ ठुलो हलचल भएको थियो क्या। अनि युएसएको एजी एसेम्ब्ली अफ गड्सले चाहिँ उसलाई के गरेछ, एउटा मिसनमा उसलाई के गरेछ, नियुक्त गरेको। त्यो व्यक्ति चाहिँ इन्डिया पनि आएको, सायद मलाई लाग्छ त्यो व्यक्ति इन्डियामा आएर एसेम्ब्ली अफ गड चर्चमा सायद त्यहाँबाट हामीले रहनु भएको। अनि यो व्यक्तिको जीवनमा नि के गर्नुहुन्छ, यो व्यक्तिको मेन के अरे भने उसले मिराकल गर्थ्यो, हिलिङ गर्थ्यो। यतिसम्म पाइन्छ कि उसले 14जना चाहिँ के अरे मरेकोहरूलाई बलेको पनि जिउँदो भएको पनि यहाँनिर रेकर्ड तपाईँले पाउनुहुन्छ। यस्तो महान व्यक्ति। अनि जब यो मान्छे होइन 87 इयरमा जब मरे नि, डक्टरहरूले के पायो भन्दा उसको निक्याप मिसिङ पायो। पाङ्ग्रा हुन्छ नि हाम्रो घुँडामा डल्लो हुन्छ निक्याप, निक्याप भन्छ, त्यो पाङ्ग्रा चाहिँ उसको थिएन अरे। अन्त उसको फ्यामिलीले के भन्छ, उसको रुममा चाहिँ भुइँको पटामा चाहिँ दुईवटा पखेटा थियो अरे, त्यस्तो भयङ्कर प्रार्थना गर्थ्यो। त्यसै बिचमा मरेको मान्छे जिउँदो सक्छ? एक दिनको प्रार्थना हुन्छ? कति प्रार्थना गर्थ्यो त? ग्रुप छोड्यो भनेको चाहिँ पटाइमा त त्यस्तो प्रार्थना गर्ने व्यक्ति उसले के छोड्यो अरे? पटाइमा त दुईवटा घोडाको छाप, दुईवटा घोडा टेकेको छाप पनि छोड्यो। त्यस्तो प्रकारको इन्सपायरिङ व्यक्तिहरू थियो। आज हामी मण्डलीले के गरिरहेको छौँ? हिजो हामीले होल नाइट प्रेयरको यहाँनिर अघि पास्टरले भन्नुभयो के अरे, आगो सानो झिल्का छोडिदिएको छौँ। अब यसलाई निभाउनु, यसलाई ठुलो बनाउनु मण्डलीको हातमा छ। हामी अस्ति चित्रबुङमा गयौँ, त्यहाँ पनि यस्तै गऱ्यौँ, अहिले कन्टिन्यू बलिरहेको छ, युथहरूले गरिरहेको छ। आज म चुनौती दिन माग्छु हाटापरको मण्डलीलाई, हामीले झिल्का बालिदिएको छौँ, निभाउनु तपाईँको हातमा छ, यसलाई ठुलो बनाउनु तपाईँको हातमा छ। अनि यो व्यक्तिले बादमा गएर पुस्तक पनि लेखेको, एउटा नपढेको त्यो बुढीले बाइबल पढ्नु सिकाएको। उसको घरमा न्युज पेपर आउनु दिन्थेन र, सोच्नुहोस् न, न्युज पेपर आउनु दिन्थेन र फाल्टो कुरो के दिन्छ, पढ त पढ्छ भने बाइबलै पढ छोराछोरीलाई। त्यस्तो मान्छे होइन, त्यो मान्छेले के गरेछ, यस्तो कुरो गरेको छाप छोडेको छ क्या। सबैलाई म नजर राख्दै अन्तमा है मण्डलीले म त्यही कुरो भन्न माग्छु है, योनाको पुस्तकलाई जसरी एउटा प्रश्न चिन्ह दिएर अन्त गरेको छ नि है, बाइबलमा एउटा प्रश्न दिएर अन्त गरेको पुस्तक कुन चाहिँ छ भन्दा तपाईँले योनाको पुस्तक पढ्नुहुन्छ। आज गएर घरमा हेर्नुहोस्, त्यहाँ अन्तमा कुनै के होइन र भन्ने क्वेसनमा टक्क गरेर योनाको पुस्तक अन्त भएको छ। अनि त्यही प्रश्नलाई पनि म तपाईँहरूको राख्दै आज यो कुरोलाई अन्त गर्न माग्छु। म तपाईँलाई के भन्न माग्छु, तपाईँ कस्तो छाप छोड्दै हुनुहुन्छ आउँदो जेनेरेसनको लागि भनेर आजको मेरो वचन यहीँ राख्दै बाँकी समय हाम्रो पास्टरलाई दिन माग्छु। सबैजना जय मसीह।
धन्यवाद। भाइ गौरवलाई प्रभुले धेरै चुनौतीपूर्ण वचन आज हामी सुनेका छौँ। अनि प्रभुले आज हाम्रो मण्डली परिवारमा प्रार्थनाको छापहरू छोडिरहेको छ है। यो वचनको कुरा सुन्दै गर्दाखेरि हामीलाई प्रार्थनाको छाप छोडिरहेको छ। अब हामी हरेक त्यो प्रार्थनाद्वारा प्रभुको हुनुहुन्छ। मिठो वचनको निम्ति एकदम धन्यवाद गर्दछु। धेरै धेरै आशीष भएको छ। र सेवाका क्षेत्रमा, क्षेत्रमा उहाँहरू लगातार ठाउँ ठाउँमा अर्को महिना मिरिकै काम हुनुहुन्थ्यो। ठाउँमा बस्नु हुँदैन है। अर्को महिना मिरिकमा गएर होटल प्रयोग गरिरहेको हुन्छ। तपाईँहरूले उहाँको निम्ति प्रार्थना सम्झना गर्नुहोस्। हाम्रो यादव चाहिँ है, हामी यहाँ सम्पूर्ण जति नै आउनुभएको टिम, यहाँ भाइ
गुलसन लिडर।
सुमन भाइ, उहाँ हामी सबैजना अब हामीले धन्यवाद, हामी प्रार्थना विशेष गरी उहाँले